हेलो गाइज, नमस्कार सबैलाई। Welcome to the Shree vlog. यो चाहिँ हाम्रो भाउजूको भ्लग हो होइन। आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु। भाउजूलाई चाहिँ अलिक सन्चो नभएर त्यही भएर आज चाहिँ मैले भ्लग गर्दैछु। यो भ्लग कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ अब मलाई थाहा छैन होइन। मैले फर्स्ट टाइम भ्लग गर्दैछु। कस्तो हुन्छ के हुन्छ र आज अब हामी के के गर्नेछौँ भन्ने कुराहरू हामी तपाईँहरूलाई देखाउनेछौँ होइन। अब हामी चाहिँ दादा र म चाहिँ अलि मावलातिर यसो जाने भनेर देखाउँदैछु होइन। हजुरहरूलाई म देखाउनेछु। हामी मामालाई जान आँटेका छौँ दादा र म चाहिँ। अनि अब एकछिनपछि हामी हिँड्छौँ होला सायद। हेर्दै गर्नु होला है हाम्रो भ्लग कस्तो हुन्छ के हुन्छ है त साथीहरू। साथीहरू, अब हामी चाहिँ निस्किन आँटेको छौँ। दाइ र म चाहिँ जान आँटेको छौँ होइन मामालाई। मैले अघि नै भनिसकेको छु। ल मम्मी, हामी चाहिँ मामालाई जान आँटेको है। शुभयात्रा भन्दै हुन्छ। हस्, धन्यवाद मम्मी। ल साथीहरू, अब हामी चाहिँ निस्किन आँटेको होइन। घाम चाहिँ भन्नुहुन्छ भने यति धेरै छ कि यति धेरै छ कि पुरै नगर्नुहोस् घामको। यहाँ हेर्नुहोस् त घाम कस्तो छ, आमामा राम राम, घाम चाहिँ यस्तो धेरै छ। ल त साथीहरू, हामी जाँदैछौँ है त। हजुरहरू देख्न सक्नुहुन्छ हामी चाहिँ मामालाई गइसक्न थालिसक्यौँ। गइसक्न थालिसक्यौँ। साथीहरू, हामी चाहिँ जाँदैछौँ मामालाई तर्फतिर चाहिँ। हाम्रो इटहरीको भाटपाटी नै हेर्नु है साथीहरू, यो चाहिँ हाम्रो इटहरीको भाटपाटी नै हो। हामी चाहिँ भाटपाटी नै हुँदै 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 मामा घरतर्फतिर जाँदैछौँ। म हजुरलाई देखाउने छु हामी कताबाट कसरी जान्छौँ भनेर हाम्रो मामालातिरको बाटो। हजुरहरू मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। है त साथीहरू, हामी कान्छी चोकबाट यता छिर्दैछौँ। हामी चाहिँ यो चाहिँ कान्छी चोकबाट चाहिँ हामी सर यसरी अब छिर्दैछौँ। अब यहाँबाट अलिकति कति किलोमिटर हो भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई थाहा छैन होइन। तर अब यहाँबाट चाहिँ हामी चतरा बाटो हुँदै हुँदै जान्छौँ होइन। यो चाहिँ हाम्रो कान्छी चोकबाट छिर्दै छिर्दै यो चाहिँ हाम्रो कान्छी चोक हो। ल साथीहरू, हावा चाहिँ गर्मी भए पनि हावा चाहिँ मस्त चलिरहेको छ। हावा राम्रोसँगले मस्त चलिरहेको छ। कस्तो कालो न कालो भएर गाइज, हामी चाहिँ झन्डा चोक आइपुगिसकेका छौँ होइन। अब यहाँबाट चाहिँ हाम्रो जङ्गलै जङ्गल हुँदै हामी लाग्दछौँ। हरियाली जङ्गल, शीतल बाटो, पानी चाहिँ पर्ला पर्ला जस्तो भइरहेछ। यो जङ्गलमा चाहिँ पानी नभेटेदेखि हुन्थ्यो भनेर हामी चाहिँ जाँदैछौँ। हो, पानी नपर्दै हुन्थ्यो, पर्दैन होला, तर कालो बादल, कस्तो कालो बादल भएर आइरहेछ क्या।
गुरुमा के च्वाक है।
कस्तो राम्रो डाँडा हेर्नु त गाइस।
कस्तो राम्रो हिमाल।
हामी चाहिँ सप्तकोशी, ए सप्तकोशी ए तेरिका।
क्या क्या कहना क्या चाह रहे हैं भाई आप?
गाइस, हामी चाहिँ यहाँनिर चतरा आइसकेका छौँ। म हजुरहरूलाई देखाउँछु है त चतरामा अहिले कतिको पानी परिरहेको छ। यो बर्खा मौसम हो होइन, कतिको पानी छ के छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउने छु। पानी देख्न सक्नुहुन्छ? ए यो चतरा पुल होइन नि साथीहरू, यो चाहिँ हेर्नुहोस् न डाँडा काँडा कति धेरै छ।
पेडा भन्दा पेडा।
हजुर, यता चाहिँ पेडा पेडा असली बाबा, यस्तो चाहिँ पेडा पाउने छ होइन। यस्तो चाहिँ मिठाई दोकानहरू डाँडा काँडा हेर्नुहोस्। पानी पहिलो तीर्थस्थल भनेको बराह क्षेत्र भन्ने हजुरहरूलाई थाहा छ, थाहा छ नि। हामीले चाहिँ यहाँबाट हुँदै हुँदै माथि जानेछौँ र गाइजहरू देख्नु सक्नुहुन्छ हाम्रो चतरा पुलको पानी। हजुर
पानी पानी पानी।
यहीँबाट दर्शन गर्नु होला है सबै साथीहरू। सबै प्रायः सबैजनाहरू त आइसक्नु भएको छ होला होइन, कतिजना आउनु भएको छैन होला। देख्न सक्नुहुन्छ साथीहरू, पानी कस्तो पानी छ यहाँ, माछा मारिरहनु भएको छ उहाँ पर चाहिँ। अब चाहिँ हामी उदयपुर जिल्ला, हामी सुनसरी जिल्लाबाट उदयपुर जिल्ला हामी जाँदैछौँ। डाँडा काँडा हेर्नुहोस् साथीहरू, कति रमाइलो छ क्या, पुरै गाउँै जस्तो छ। ल साथीहरू, हामी चाहिँ रामपुर बजार आइसकेका छौँ र हाम्रो चाहिँ मामा घर रामपुर नै हो र यो चाहिँ हाम्रो रामपुर ठोक्सिला, हामी चाहिँ रामपुर भन्छौँ नि, यहाँ रामपुर ठोक्सिला भनेर चिनिन्छ यो ठाउँलाई चाहिँ। यहाँ चाहिँ ठुलो बरको पिपल छ। हाम्रो ठुलो बाबाको घर पनि यता कता हो?
हंसता है तू तो गया बेटे।
म चाहिँ आएको छु तर बिर्सिहाल्छु क्या। यही अगाडिको दोकान भएको हो। देख्नुहुन्छ गाइज, यही हो हाम्रो ठुलो बाबाको घर। अनि अर्को अङ्कलको घर चाहिँ अलिकति अगाडि छ। साथीहरू, अब चाहिँ हामीले मैले अर्को अङ्कलको घर देखाउँछु भनेको छ, यही हो हाम्रो अङ्कलको घर। ल साथीहरू, हामी चाहिँ ठुलो मम्मीहरूको घर आइसक्यो। फेरि तपाईँले मामालाई भन्नुभयो थियो नि, फेरि ठुलो मम्मीको घर गएको भन्नु होला होइन। फेरि मामालाई भन्नुभयो थियो नि, फेरि ठुलो मम्मीको घर गएको भन्नु होला होइन। हाम्रो चाहिँ मामालाई फोन गरेको थियो, मामा चाहिँ यहीँ हुनुहुन्छ भन्ने कुरो आएर हामीले चाहिँ ठुलो मम्मीको घर आएको। ठुलो मम्मी र मामा घर नजिक चाहिँ अलिकति उता पर र यहाँ हो। हामीले चाहिँ ठुलो बाबालाई भेटिसकेका छौँ। हेलो भन्दिनँ ठुलो, मेरो भ्लगमा हेलो भन्दिनँ न।
हेलो,
सन्चै हुनुहुन्छ नि?
सन्चै हो सन्चै।
अनि ठुलो मम्मी कता जानुभयो त?
ठुलो मम्मी यहाँ बिउ काट्ने
बिउ काट्न? कहाँ?
खेतमा नि।
सबैजना तपाईँ मात्रै हो घरमा?
म त
तर कति गर्मी हो यहाँ, मलाई त गर्मी लाग्यो।
मतलब सब ठीक ठाक है, वेरी गुड।
तर कति गर्मी हो यहाँ, मलाई त गर्मी लाग्यो। इटरी भन्दा नि यहाँ गएर गर्मी लाग्यो मलाई त। आज त अलिक शीतल होइन, त्यही पनि हामीले आज पङ्खा चलाएर बसेको थिएनौँ क्या हामी। हामी चाहिँ ठुलो मम्मीको घर आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ अनि हाम्रो दादा हुनुहुन्छ।
पानी खान्छ
मामा यता हेरिदिनु न, हाई गरिदिनु,
काम नगरेर उँभो पर्दैन।
अच्छा, ठीक है, ठीक है, ठीक है, समझ गया।
काम नगरेर उँभो पर्दैन।
हाई भनिदिनु ठुलो बुवा।
हाई।
यता चाहिँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले चिनेको छुइनँ होइन।
नमस्कार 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 नमस्कार।
यहाँ चाहिँ सबैजना गफ गरेर बसिरहेछौँ।
गाइज यो चाहिँ हाम्रो मामा घर हो, तपाईँहरू हेर्नुहुन्छ। हाम्रो मामा चाहिँ उता जाँदै हुनुहुन्छ। मामाको चाहिँ तलपट्टि काम परेर हामी तल झर्दैछौँ। हाम्रो मामा घर चाहिँ यही हो है। धान रोप्न गयो भने भैँसीलाई आल बसे जस्तो बस्नु पर्ला। धान रोप्न गयो भने भैँसीलाई आल बसे जस्तो बस्नु पर्ला। धान रोप्न आउँदैन है मलाई चाहिँ। ल हामी चाहिँ अब दिदीको घरतिर जाँदैछौँ। ओ बफ मोमो,
मान्छेहरूले त हाम्रो सन्तानै मास्ने भए।
ओ बफ मोमो, यो चाहिँ हाम्रो बफ मोमो हो। यो चाहिँ हाम्रो दिदीको घर हो। हामी चाहिँ भित्र इन्ट्री गर्दैछौँ। दिदी चाहिँ भर्खर माथि जानुभएको छ अलिक ठुलो मेरो घरतिर। यहाँ चाहिँ के के पाल्नु भएको छ दिदीले?
यहाँ माथि आएको खासै काम कहाँ भनेर भएन, ठिक्क छ क्या त्यो।
यी यहाँ चाहिँ खसी बाख्राहरू के के हो कुनै यहाँ पाल्नु भएको रहेछ। अनि हाम्रो मामा चाहिँ उहाँ नै हो।
यो पनि के हुन्?
ल साथीहरू, अब चाहिँ हामी दिदीहरूको घरबाट बिदा भइसकेको छौँ। Bye bye. खोइ बाई बाई गर्की। ल अरे ल जाएर बिहान हो कि बेलुका हो उहाँ परेछ। त्यो यसको मैले अस्ति नै युट्युबमा ऊ देखेको थिएँ टिकटकमा, त साडी लाएर
ए फेरि नगर।
चिन्नुहुन्छ गाइस? तपाईँहरू त देखिसक्नु भएको छ होइन, कतिजनाले भ्लग हेर्नुहुन्छ उहाँहरू सबैजनाले देखिसक्नु भएको छ। यो चाहिँ को हो? जेसिकी।
मान्छे हो।
तर मैले जनावर भनेको छु र के छ? खोइ ठिक छ भनेको? ठिक छ।
गुरुमा के च्वाक है।
यो चाहिँ अलिक बेहोरा सकेकी छ उयो चाहिँ। यो उतो चाहिँ अहिले तपाईँहरूले यी क्यामेरा देख्दा देख्दा तपाईँहरूले बेहोरा देखिसकिहाल्नु भयो। उसैकी बहिनी चाहिँ फेरि कति ज्ञानी थिए हो कि होइन? यहाँ आऊ त, तिम्रो नाम के हो? लादिका। जेसिकाले कति धेरै माया गर्छ, आउने बित्तिकै पानी ल्याइदिएकी छे। Thank you. पानी ल्याइदिएकी छे, thank you. सबै दिदी बहिनीको एकलौती भाइ हो कि होइन? के खाएको भाइ? हँ, के खाएको भन्न? ए मुखमा ऊ हालेर यसले बोल्न पनि सकेको छैन। आ भन्छ,
झिकेर आऊ न, झिकेर बोल न।
आ भन्न। भाइ तेरो नाम के हो भाइ? मुखबाट निकालेर भन्नु भाइ। म नखाने बहिनी, नखाने म। एक गिलास खाइसकेँ त मैले। आँप खाएको। नाम के हो भाइ? आँप मुखमा हालेपछि त कहाँ सुनिन्छ? बहिनीको नाम के हो बहिनी?
राधे भन्न।
यसकी यहाँ चाहिँ अर्की दिदी हो, यसको नाम चाहिँ जेसिका। हाम्रो मामा चाहिँ आँप खाँदै हुनुहुन्छ, अर्ग्यानिक।
उतै लाने कि यतै हो?
फेरि यो आँप खान थालेछ
यो उतै लाने?
मामा। के अरे भिनाजु भने चाहिँ ठुलो भए आँप खाऊँ न अलिकति।
नखान नखान,
अगाइसक्नु भएको, हामी चाहिँ आँप खाँदैछौँ। आमा चाहिँ डेन्जर बा यहाँ भनेर।
खान्न खान्न लोकाचार खान थालेपछि मानाचार भन्थे मामा ठ्याक्कै।
म त
ए मामा उता नफ्याँक्नु अरे, यहाँ हाल्नु अरे,
यता आरीमा हाल्नु, आरीमा।
झिँगा आउँछ क्या।
नाति अगाडि खाने हो चाहिँ। नाति
नाति के खान्छ यो?
हाम्रो मामा पनि सिक्दै हुन्छ, नाति नातिनी खुवाउनु पर्छ अरे यसरी भनेर, हो कि होइन?
पऱ्यो नि त।
हो, भाइको नाम क्रिस हो कि होइन? हामी चाहिँ आँप खाँदैछौँ है। यो चाहिँ आँप खाएर अगाएको रहेन रहेछ यो जेसिकी। यहाँ चाहिँ हाम्रो आँप प्याकिङ हुँदैछ।
आइज भाइ जमिन आइज आइज, यहाँनिर जाऊँ। स्कुल जाँदैनस् नि?
ठुलो बाले हामीलाई आँप हालिदिँदै हुनुहुन्छ।
यो बुइलाई लानु, यो बुइलाई
ए स्कुल जाँदैनस् नि?
बहिनी जान्छ हामीसँग?
स्कुल जाँदैनस् नि?
लगेर बेचिदिनु,
यो पढ्दै पढ्दैन पढ्दैन पढ्दै पढ्दैन पढ्दैन, हाम्रो घर जान्छ।
ए तिन उतै आइज, यहाँ बस आइज।
यसलाई लगेर दिनु अनि सुनपाप्री खानु है।
हामी चाहिँ सुनपापडी खाने, बहिनी चाहिँ भैयासँग हुन्छ।
जान्छे
ल भयो
लादिका।
जान्छे भैयासँगै।
बाइकमा चढ्नु
बाइकमा चढ्नु।
ल जसरी यसरी खुल्साउनु लगेको त्यसै गरौँ न।
यहाँनिर ठ्याप्प लगाउँदा हुन्छ।
Bye bye Jessica. ल साथीहरू, हामी चाहिँ ठुलो मम्मीहरूको घरबाट फर्किसक्यौँ। हामी चाहिँ खासमा भेटघाट पनि भन्ने भएको थियो। ठुलो मम्मीहरूसँग भेटघाट नगरेको कति धेरै भइसकेको थियो। ठुलो मम्मीसँग चाहिँ ठुलो मम्मी उता पर जानुभएको रहेछ, आज यहाँ मान्छे खस्नु भएको रहेछ र मलामीतिर गएर उता पर जानुभएको रहेछ। अनि हामी चाहिँ आँप लिएर फर्किसकेका छौँ। हामीलाई चाहिँ ठुलो बुवाले एक बोरा आँप हालिदिनु भएको छ। ल है साथीहरू, हामी चाहिँ घर नजिकै नजिकै आइपुगिसकेका छौँ। कान्छी चोकबाट यता लागिसकेका छौँ होइन। अब हामी घर पुग्न पुग्न केही समय मात्रै बाँकी छ, घर पुग्न लागेका छौँ। यहाँ चाहिँ मस्त गाडीहरू ओहोरदोहोर भइरहेको छ। लबीपुरतिर आइपुग्यौँ हामी। हामी चाहिँ लबीपुर आइसकेका। ल साथीहरू, हामी चाहिँ घर प्रवेश गरिसकेका छौँ। घर प्रवेश त नभएर घरको बाटो। अब चाहिँ हामी घर पुग्न पुग्न केही समय मात्रै बाँकी छ होइन। हजुरहरूले हाम्रो घर देख्नु हुन सक्छ। हाम्रो घर चाहिँ ऊ त पहेँलो ट्याङ्की भएको हो। हाम्रो घर चाहिँ यही हो। ऊ पर भाउजू हुनुहुन्छ। ड्याडी चाहिँ यहाँनिर खोइ के सुगर सफाइ गर्दै हुनुहुन्छ। ल आउनुहोस् त यहाँ ड्याडी,
हेलो।
कमान्डोको भेष लाउनु भएको छ। सरिना हाई भन मेरो भ्लगमा। भरे भ्लग हेरे। बाइकबाट मर्नु भएको छ। आम्मामा यस्तो भएको छ, मलाई चाहिँ कस्तो देखिरहेको होला। यो चाहिँ सब बाइकमा चढेर हावाले उडाएर कपाल केही राखेको छैन।
पसिना।
ल साथीहरू, म चाहिँ भर्याङबाट माथि चढ्दैछु। यस्तो गलेको छु कि, यस्तो गलेको छु कि पुरै नगर्नु। बाइकमा बस्दा बस्दा नि मेरो परान झन्डै खुस्क्यो, ढाड दुखेर। त्यस्तै मान्छेहरू कसरी ट्राभल गर्छन् यत्रो लामो लङ वे भन्ने कुरा चाहिँ म अहिले फिल गर्दैछु।
अहिले चाहिँ तल जानुभएको छ सबैजना। मम्मी यहाँ हुनुहुन्छ, म यहाँ छु। अनि यहाँ भाउजू बिरामी भएर बसिरहनु भएको छ साथीहरू। बल्ल बल्ल
ल साथी हो, अब चाहिँ हामी यहाँ खाजा खान आँट्दैछौँ होइन। कस्तो भोक लागेको छ, हुन त रात परिसकेको छ, खाना पकाउने बेला भइसकेको, तर अब हामीले चाहिँ आज खाजा खाने व्यवस्था गर्दैछौँ।
हात धुन्छु नुहाउँछु पनि।
मम्मी, आज हामी खाजामा के खाँदैछौँ?
खाजा यही हो, खाना यही हो।
यहाँ चाहिँ हामीले आज मासु पकाएका छौँ होइन। यहाँ मासु पकाएका छौँ अनि यहाँ चाहिँ चिउरा ठिक्दैछ। आज मासु चिउरा खाने भन्दैछौँ। ल है त साथीहरू, अब हामी खाना सुरु गर्छौँ। रेडी भइसकेको छ। कान्छी चाहिँ चिसो लिन गएकी छे, चिसो खाने कुरा भयो,
उसको घरमा चाहिँ 10 खसी एकैचोटि ल्याउने, खट्टै खाइहाल्ने हो।
उहाँ गएकी छे कान्छी।
कान्छी हेलो भन्नु।
जुम हुँदैन रहेछ नि,
जुम हुन्छ, जुम नगर।
होइन क्या, अलिकति बुइँदा मात्रै देखाइदिनु होला भन्न खोजेको। ल साथीहरू, अब हामी खाजा खाएपछि फेरि भेट्नेछौँ।
त्यो मम्मीहरू हामी मिलेर खाँदैछौँ। कस्तो छ दाइ?
मिठो छ।
मिठो छ मम्मी?
मिठो छ नानी, मिठो छ।
अनि तपाईँ कस्तो छ त? यो मिठो कि यो मिठो? यो मिठो। अनि दिदी
मम्मी बाबाको रक्सी यो साह्रै मिठो छ साँच्चै।
सेलाको यस्तो मिठो छ कि
मम्मीले पकाएको कस्तो छ? डिउ मिठो कि शक्ति मिठो?
मलाई सबै मिठो भइरहेको छ।
गाइस अहिले चाहिँ मैले चाहिँ खाएको छैन, ड्याडी खानुभएको पनि छैन।
हेलो, के छ?
ल अब चाहिँ म अहिले चाहिँ बत्ती बालिदिनु पर्यो गाइज, किनकि बत्ती अँध्यारोमा त खाइँदैन नि त, उज्यालो चाहिन्छ हाम्रो घरमा फेरि। अब चाहिँ हामी
ए के काम पो गरेको हौ?
खानु लागेको। लु मम्मी स्टार्ट गरौँ।
अब खानु नानी, खानु।
ल एकचोटि चेस भन्नु
चेस।
त, एकछिन आँख गरेको मात्रै गर्नु त क्याप्चर हुन्छ भरे। अँ भयो, मिठो हुन्छ क्या यो हो तपाईँको।
कस्तो गर्मी हो मलाई त।
अब ड्याडी पनि, ड्याडीको चिसो फेभरेट चिसो गाई चेस।
ल सुरु गरेँ।
गाइज अब म खान्छु, चिउराबाट स्टार्ट गर्छु है त साथीहरू। म चाहिँ ला मेरो दिउ कहाँ गयो, यहाँ राख्नु नि।
ल त साथीहरू होइन, आज चाहिँ अब मैले भ्लग गरेँ, अब बिचा बिचामा चाहिँ बुइनले पनि गरेकी थिएँ होइन। ल अब कस्तो भयो के भयो होइन, मैले के के कुराहरू मिसिङ गरेँ, के के कुराहरू गर्दा गर्दै पनि जानिनँ होला, देखाउन सकिनँ होला होइन। त्यही हो, अब आज हामी दिउँसोभरि मामालाई गयौँ, उता घुम्न गयौँ होइन। त्यही भएर मैले छोटो मिठो भिडियो बनाएको छु। अब कस्तो छ के छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। म चाहिँ एकदम धेरै गलिरहेको छु, अब म चाहिँ एकछिन रेस्ट गर्छु र के के कुराहरू मैले सुधार्नु पर्ने छ, के के कुराहरू गर्नुपर्ने छ भन्ने कुरा चाहिँ मलाई कमेन्टमा लेखिदिनु होला होइन। भाउजू चाहिँ अब एक दुई दिन सन्चो नभएर होला, भाउजू अलिक रेस्ट गर्दै हुनुहुन्छ, अलिक सन्चो छैन भाउजूलाई चाहिँ, त्यही भएर मैले गरेको मेरो फर्स्ट टाइम हो, मलाई केही थाहा छैन। त्यही भएर मेरो कमजोरीहरू के के छ त्यो चाहिँ भनिदिनु होला, कमेन्ट लेखिदिनु होला। Thank you so much यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा। र यो भिडियोलाई हजुरहरूलाई सायद गरिसक्नु भएको छ होला, त्यही पनि म अन्तिम पटक सम्झाउँछु, हजुरहरू लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। बाई।